ल ठिक।
अनलिमिटेड जुम किन्न पर्छ क्या। त्यो अनलिमिटेड जुम किनेको समय सिद्धियो भने यस्तो हुन्छ।
टाइम सक्यो है, हामीसँग थोरै छ टाइम। त्यो अघिको कहाँ पो गयो?
रिकन्सिलेसन बनाम, म भन्छु।
ल हेर है।
नेट।
क्वेसनमा के दिएको छ भन त? अन्डर हामीले एब्जर्प्सनबाट निकाल्यौँ होइन? तपाईँले यदि बाट निकालेर म एब्जर्प्सनबाटै स्टार्ट गर्छु भनेपछि पनि भइहाल्यो, नत्र जुनको हामीलाई प्रफिट दिएको हुन्छ नि, त्यसको अपोजिटबाट स्टार्ट गर्ने कि रिकन्सिलेसन स्टेटमेन्ट है।
Yes, sir.
त्यो कतिको हामी कन्टिन्यू गरिरहेको छौँ भन्नुहोस् त? 2000 74।
74को।
2074.
Question number?
Question number 14, sir.
14 नै गरिरहेको छौँ है। त्यसैको कन्टिन्यू हो। रिक्वायर्ड एउटा पार्टलाई पल्ट गर्नु पऱ्यो। के भन्ने, हामीलाई यदि यहाँ अब्जर्प्सनबाट दिएको छ भने चाहिँ हेर्नुहोस् है, रिकन्सिलेसन स्टेटमेन्टमा जस्ट अपोजिट बनाउनु होला, सजिलो हुन्छ। होइन सर, म जुनसुकै आफूलाई इच्छा लागेकोबाट गर्दा पनि हुन्छ।
एब्जर्प्सनबाटै गरौँ सर। एब्जर्प्सन गरेर आउँछौँ, अनि एब्जर्प्सनबाटै सुरु गरेपछि सजिलो हुन्छ।
एब्जर्प्सनबाटै गर्ने।
Net income as per absorption एउटै त हो नि सर, दुइटैबाट है?
कहाँ एउटै हुन्छ? जुन यसरी उसरी गर्दा सजिलो हुन्छ।
5,40,000 त आउने हो जसरी गर्दा पनि।
आउने त त्यही, आन्सर एउटै हो।
एब्जर्प्सन गर्ने, ओपनिङ स्टक जोड्ने, क्लोजिङलाई घटाउने, अनि आइहाल्छ त। त्यस्तै गर्ने हो कि कस्तो गर्ने भन्नुभएको हजुरले?
रिकन्सिलेसन स्टेटमेन्ट अन्डर एब्जर्प्सनबाट गरेपछि त्यसरी कहाँ पाउँछ त? रिकन्सिलेसन स्टेटमेन्ट अन्डर भेरिएबलबाट गरेपछि हामीले एब्जर्प्सनको प्रफिट लेख्ने हो, अनि एड गर्ने हो त्यसमा ओपनिङ स्टक र क्लोजिङ घटाउने हो, अनि
हो, मैले भनेको जस्तै, अहिले मैले भनेको जस्तै गर्ने त्यसो भए।
त्यो एब्जर्प्सन कहाँ हो त अनि? त्यो त अन्डर एब भेरिएबल कस्टिङबाट हो।
के हो के हो?
माथि।
ठिक हुन्छ नि सर।
जुन लेख्दा पनि, जुन गर्दा नि एकदम राइट हुन्छ क्या। यहाँ तपाईँले
हो, त्यही ओपनिङ सर, सजिलो हामीले गर्दै आएको अहिलेसम्म त्यही ओपनिङलाई जो यदि एब्जर्प्सन बाट भयो भने।
मेरो कुरा सुन पहिला।
ल।
तिमीले यहाँ हामीले के गर्यौँ? यदि यहाँनिर हामीले स्टार्टिङ के गरेर गऱ्यौँ, एब्जर्प्सनबाट गरेछ भने तल नेट इन्कम लेख्दाखेरि भेरिएबलको लेख्नुपर्छ, बुझ्नुभयो? यदि यहाँ तपाईँहरूले केबाट स्टार्ट गर्नुभएको छ, एब्जर्प्सनबाट गर्नुभयो भने तल net income under variable costing भनेर लेख्नुपर्छ। अनि त्यहाँ नेट इन्कम अन्डर भेरिएबल हुन्छ त हामीसँग अमाउन्ट? हुँदैन। त्यही भएर तपाईँले यहाँ स्टार्ट केबाट गर्नु पर्यो? जेको प्रफिट हुन्छ त्यसको अपोजिट भनेपछि बुझ्नुहोस् न, त्यो लेखिराख्नुहोस्। हामीलाई प्रफिट के को गिभन हुन्छ, त्यसको जस्ट अपोजिटबाट हामीले स्टार्ट गर्ने भनेर बुझ्नु होला क्या है।
ल सर, पहिला गरिदिनु, अनि बुझ्न सजिलो भइहाल्छ।
रिकन्सिलेसन स्टेटमेन्ट अन्डर
त्यसो भए अब यहाँ भेरिएबलको गर्नु पर्यो।
भेरिएबल कस्टिङ, भेरिएबलबाट गर्नु पर्यो।
ए, मैले बुझिसकेँ।
त्यसरी माथि लेख्न झुक्किनुहुन्छ भने चाहिँ रिकन्सिलेसन स्टेटमेन्ट मात्र लेखेर आउँदा पनि हुन्छ क्या।
हो, मैले त त्यही लेख्ने गरेको छु।
हो।
तर अब त लेख्छु फेरि।
डिफरेन्स मेथडबाट गर्दा पनि हुन्छ के। 590 हो।
यस सर, 590।
यसमा एड के गर्नु पर्यो अरे? मैले तपाईँ ट्रिक पनि सिकाएको थिएँ कि यसमा, कतिले सम्झिनु भएको छ, कतिले छैन, त्यो अब ठ्याक्कै मलाई थाहा भएन।
ओपनिङ।
मैले ट्रिक के सिकाएको थिएँ भने चाहिँ तपाईँले यदि भेरिएबलबाट गरेर आएको छ भने चाहिँ यस्तो आउँछ कि, यदि तपाईँहरू भेरिएबलबाट गराउनु भएको छ भने चाहिँ ओपनिङलाई हामी ओ भन्छौँ सर्टकटमा, क्लोजिङलाई सी भन्छौँ भनेको थिएँ, होइन? थाहा छ कसैलाई?
थाहा छ सर, थाहा छ।
यसलाई सी भन्छौँ भनेको थिएँ मैले। अनि हाम्रो एब्जर्प्सनको ए छ होइन? एब्जर्प्सनको ए छ, भेरिएबलको के छ अगाडि? भी छ। अब हो, यही अल्फाबेट हेरेर तपाईँहरूले ट्रिक लाउनु होला, के एड गर्ने, के लेस गर्ने भनेर मैले यहाँबाट भने हो क्या। हेर्नुहोस् त, अब हामी भेरिएबलबाट गरिरहेको छौँ भने चाहिँ अगाडि ओ आउँछ कि सी आउँछ?
ओ।
ओ आउँछ।
अगाडि ओ आउँछ।
ओहो।
भेरिएबल यस्तो क्या न, यहाँ राख्ने त ओ, हामी अल्फाबेट अनुसार ए र ओ, जस्तो यहाँ हेर्नुहोस् न, ए र भीमा
सी आउँछ सर।
सी आउँछ हो। सी त आउने भनेको एब्जर्प्सनबाट आउँथ्यो। यदि हामीले एब्जर्प्सनबाट गरिरहेको थियौँ भने एड के गर्थ्यौँ त यहाँनिर? क्लोजिङ स्टक एड गर्थ्यौँ क्या। यसको र यसको दुइटाको अल्फाबेट कम्पेरिजन गर्ने। अनि भेरिएबल भनेको त लास्टमा आउने हो, त्यही भएर यो पनि सी के आउँछ त? भेरिएबलबाट गरिरहेको छ भने चाहिँ भी, यसको पनि हामीले पछाडि जानु पर्यो। सी र ओ मध्ये पछाडि कुन हो त? ओ हो क्या। बुझ्नुभयो? यो अब ट्रिक हो, तपाईँले जसरी बुझ्नु।
Okay sir.
Opening stock लेख्दा नि भयो। ल, ओपनिङ स्टक या बिगिनिङ इन्भेन्ट्री भनेर दिइहाल्ला। त्यही हो ओपनिङ स्टक भनेको। यसलाई जहिले पनि एसएफओआरसँग मल्टिप्लाई गर्नुपर्छ, स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटसँग। यो अब युनिट होला, हामीलाई दिएको कति छ युनिट थाहा छ? बिगिनिङ इन्भेन्ट्री भनेर 5000 छ जस्तो लाग्यो मलाई। लेस
5000 units.
Closing inventory अथवा क्लोजिङ स्टक पनि हामीले निकालेका छौँ। यो पनि एसएफओआरसँग मल्टिप्लाई गर्ने, 15,000 निकालेको थियौँ होइन? एसएफआर कति छ थाहा छ?
5 रुपियाँ।
5 पञ्चे 25, यो कति हुन्छ? 15 पञ्चे
75।
75।
75,000।
5,40,000 आउँछ सर।
अनि तपाईँहरूलाई योबाट सजिलो भएन त?
ए, बहुत सजिलो।
अनि उताबाट गरे त गाह्रो हुन्छ नि अलि।
उताबाट त गर्न नै होइन, डिफ्रेन्ट डिफ्रेन्ट निकाल के हो के त्यो।
डिफ्रेन्टबाट गर्न सजिलो छ नि, त्यो पनि गाह्रो छैन। डिफ्रेन्टबाट गर्दाखेरि पनि अब तपाईँले कुनबाट जाने भन्ने हो। अब जस्तै माथि तपाईँ यदि केबाट गर्नुभयो?
माथि हामीले छोडिदिनु।
एब्जर्प्सनबाट।
त्यो छोडिदिनु सर, बरु अब बजेटिङ फर प्लानिङको विषयमा यसो कहिले जानकारी गराइदिनुहुन्छ त? त्यो त केही आउन्न मलाई त।
सर सुन्नुहोस् न, यो के 70को एकपल्ट भनिदिनुहोस् न ल।
हजुर।
सर, यसपालि कुन आउने चान्स छ सर यो यसमा?
क्वेसन नम्बर 9को।
एब्जर्प्सन र भेरिएबल।
2070।
हजुर सर।
अहिले एब्जर्प्सन आउँछ, स्योर हो।
हजुर, एब्जर्प्सन।
गएस यो त भन्न सकिँदैन कि, यो त दुइटै के छ र, एउटै त हो नि। यो त रिभिजन दिन सक्छ।
अन्त
यदि भेरिएबल भयो भने फिक्सलाई तल लास्ट, फिक्स कस्टलाई लास्टमा घटाउने, त्यही त हो सर फरक? अरू के के फरक हो?
अरू केही छैन फरक, त्यति मात्र हो। भेरिएबल भएपछि
किन त्यस्तो माथि घटाइदिए के हुन्छ?
माथि घटाए गलत हुन्छ कन्सेप्चुअली।
भन्नु त फरक के एकचोटि?
नम्बरै आउन्न।
नम्बर आउँदैन भन्दा पनि अब त्यो अलि कन्सेप्चुअली रङ हुन्छ। अब त्यो चेकरमा डिपेन्ड हुने कुरा हो क्या। अब जस्तै तपाईँलाई अब यस्तो हो नि त, उसले दिएकै छ योबाट गर भनेर, अनि आफू जान्ने भएर अर्को गरे त गलत भयो नि त, होइन र?
ल हुन्छ सर, हामी मिस्टेक गर्दैनौँ। त्यही त, हामी मिस्टेक गर्दैनौँ। अहिले यस्तो सोधेपछि पछि सम्झना आउँछ।
यसै गर्नु पनि भएन नि, यत्रो पढेर मिस्टेक गरे त कहाँ हुन्छ त? कसले के भन्नु त?
Sir, 2070 question number 9।
यसैको?
हजुर।
70सम्म पुग्नुभयो।
अब हामी यो गर्न चाहिँ भ्याउँदैन है, अलिअलि भनिदिनु चाहिँ।
सर भनिदिनुहोस् न।
गर्न चाहिँ भ्याउँदैन, टाइम छैन, थोरै छ time. The income statement of book printing and distributing house selling 4,000 sets of book in the last year printed a capacity output is close भनेर दिएको छ। हामीलाई माथि सेलिङ भनेर 4000 बुक के दियो, सेट दियो, त्यो भनेको सेल्स युनिट भयो क्या। सेल्स युनिट कति दिएको रहेछ भन्नुहोस् त?
4000।
4000।
4000 बुक सेट दिएको रहेछ। अनि तल हामीलाई हेर्नुहोस् त, यो अरूभन्दा अलिक डिफ्रेन्ट छ। सेल्स रेभेन्यू भनेर 4000 इन्टु अब त्यहाँ सेलिङ प्राइस पर युनिट कति रहेछ त क्वेसनमा हाम्रो? 250।
50।
50।
अनि भेरिएबल कस्टमा आउँछ। अब तपाईँले यहाँनिर मटेरियल कस्ट, लेबर कस्ट अनि म्यानुफ्याक्चरिङ ओभरहेड। म्यानुफ्याक्चरिङ ओभरहेड भने त यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हो कि होइन?
हजुर।
हो। अब यहाँनिर तपाईँले के बुझ्नु भनेपछि भेरिएबलमा मेटेरियल कस्ट र लेबर कस्ट पर युनिट कति कति हुन्छ भनेर निकाल्न जान्नु पर्यो क्या है।
हजुर।
कति हुन्छ भन्नको लागि इन्कम स्टेटमेन्टमा हामीले यसले के भन्यो हेर्नुहोस् त, 4000 बुक सेल Printed capacity output is follows भनेको छ। अनि त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको छ। यो पनि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। अब यसलाई चाहिँ माथि 4000ले भाग गर्ने, variable selling and distribution overhead rate आउँछ। यो दुईवटा चाहिँ फिक्स हो है। सरी, यो म्यानुफ्याक्चरिङ ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन के हो त यसमा भन्नुहोस् त?
Fixed overhead sir.
भेरिएबलै होला नि Sir.
ए छैन, होइन, यो भेरिएबल भने यो भेरिएबल हो है।
भेरिएबलै हो।
म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ फिक्स हो है।
म्यानुफ्याक्चरिङ।
यसले अब हामीलाई अन्डर यो केही भने छैन कि यसले इन्कम स्टेटमेन्ट मात्र दिएछ हामीलाई है। इन्कम स्टेटमेन्ट को छ। यहाँबाट हामीले मेटेरियल कस्ट पर युनिट निकाल्न जान्नु पर्यो, लेबर कस्ट पर युनिट निकाल्न जान्नु पर्यो। अब तल आउनुहोस् त, डाइरेक्ट त्यसको तल जानुहोस् त। The book printing and distribution house has made projection of selling 4300 sets of book for the current year भन्यो। हामीले यदि करेन्ट इयरमा चाहिँ 4300 सेट उसले बुक बेच्ने हो भने there is no beginning stock भनेको बिगिनिङ स्टक छैन भनेको opening stock equal to zero लेख्ने है। ओपनिङ स्टक बराबर कति भयो? जेरो भयो। बट एक्सपेक्टेड इन्डिङ स्टक भनेर 200 युनिट दिएको छ। एक्सपेक्टेड इन्डिङ स्टक हेर्नुहोस् है, ओपनिङ स्टक बराबर जेरो छ, ओपनिङ स्टक बराबर जेरो छ, क्लोजिङ स्टक बराबर कति छ? 200 है सेट बुक।
200।
अनि त्यसपछि हेर्नुहोस् त, अरू के भने यसले?
Projection of selling 4300 sets of
For the current year. अनि त्यसपछि हेर्नुहोस् त, but expect in 200 set of the book for the current year the printing and distribution house अरे। अनि the unit cost and selling price will remain unaltered for the current year अरे। अब तपाईँले यहाँनिर प्रोडक्सन युनिट कति मान्नु पर्यो भन्नुहोस् त?
प्रोडक्सन युनिट 4000।
4000 नै हुन्छ, नर्मल क्यापासिटीको हुन्छ है। नर्मल क्यापासिटी भने त्यो माथि जानुहोस् त, त्यो 4000 बराबर नै नर्मल क्यापासिटी हुन्छ भनेको छ कि त्यसले है।
हजुर।
अनि त्यो 4000लाई त्यो उतिले भाग गर्नुहोस् न, कति छ मटेरियल कस्ट? 2 लाखलाई भाग गर्नुहोस् 4000ले, कति हुन्छ गर्नुहोस् त?
4000लाई 2 लाख।
2 लाख भागा चार गर्नुहोस्।
50 आउँछ।
अब मेटेरियल कस्ट पर युनिट कति आयो त?
पर युनिट के अरे, 50 आयो।
50 आयो। अब तल राख्दाखेरि पनि मटेरियल कस्ट पर युनिट नयाँ नयाँ प्रोडक्सन युनिटसँग राख्नुपर्छ। अब नयाँ प्रोडक्सन युनिट कति हुन्छ निकाल्छौँ हामी एकछिनमा। अनि त्यसपछि अर्को हेर्नुहोस् त, लेबर कस्ट कति हुन्छ? 1,80,000लाई 4000ले भाग गर्ने।
1,80,000लाई 45 आउँछ।
45। अनि त्यसपछि म्यानुफ्याक्चरिङ ओभरहेड भने यो फिक्स भइहाल्यो, यो फिक्सलाई फिक्स नै राख्ने हो। अनि अर्को कन्ट्रिब्युसन सेलिङ एन्ड डिस्ट्रिब्युसन भने नि हो, यो 80,000लाई त्यो माथि सेल्स युनिट पनि त्यही 4000 भने।
हजुर।
हजारलाई पनि 4000ले भाग गर्नुहोस्, त्यसको variable selling and distribution overhead आउँछ, रेट आउँछ।
हजुर।
आयो। अनि तल बजेटिङ फिक्स कस्ट ओभरहेड भने नि, त्यो भनेको चाहिँ म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ त्यो फिक्स हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनको फिक्स हो त्यो भनेको, सेलिङ एन्ड डिस्ट्रिब्युसन।
हजुर। यसलाई फिक्समा राख्ने।
यसलाई चाहिँ फिक्समा राख्नु पर्यो। दुईवटा फिक्स छ है, एउटा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड छ, अर्को चाहिँ नन म्यानुफ्याक्चरिङमा फिक्स ओभरहेड छ। अब यहाँनिर हेर्नुहोस् त, नयाँ प्रोडक्सन युनिट कति हुन्छ त? सेल्स युनिट कति हुन्छ भने यहाँ हेर्नुहोस् त त्यहाँ।
Sales unit.
1300.
4300 भने कि नै? अनि अब
4300.
प्रोडक्सन निकाल्ने त हामीले के हो? Opening plus production
Minus sales.
Sorry है।
Sales 10 lakh 70।
production minus Sales गर्छौँ कि नै? अब क्लोजिङ कति छ त?
क्लोजिङ 200।
200। ओपनिङ कति छ?
जिरो।
मलाई Production छ त हामीले प्रोडक्सन त निकालिरहेको छ नि हामी, माइनस सेल्स।
Zero.
हजुर।
4300।
4300।
अर उताइरहनु दिनुहोस्।
45,000.
पी बराबर कति आयो त?
4500.
4500.
यो सेट्स बुक आयो है। प्रोडक्सन युनिट बराबर यति बुक्स आयो।
यो क्वेसन गर्नु भने सबै आउनु है, एकदम खतरा क्वेसन हो नि यो, एकदम सजिलो पनि छ, तर यस्तो पनि आइदिएला है, झुक्किनु होला फेरि, नझुक्किनु होला, यो सजिलो छ एकदम। अब गर्न सक्नुहुन्छ?
हजुर सर।
अब जति माथि मटेरियल कस्ट पर युनिट निकाल्नु भएको नि त्यसलाई योसँग मल्टिप्लाई गर्नुहोस्, अनि त्यो अर्को के निकाल्नु भएको थियो लेबर कस्टलाई पनि योसँग मल्टिप्लाई गर्नुहोस्, अनि तल भेरिएबल सेलिङ छ नि अर्को भेरिएबल के छ अर्को हेर्नुहोस् त, के थियो भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन छ नि, त्यसलाई चाहिँ फेरि सेल्स युनिट गर्नु होला नि, यो 4300सँग गर्नु होला। ल इन्कम स्टेटमेन्ट चाहिँ केबाट बनाउन भने त्योबाट जानु होला। फेरि income statement by using absorption costing भन्यो। अब यसमा अन्डर हुन्छ कि ओभर हुन्छ भन्नुहोस् त मलाई। भन्नुहोस् भन्नुहोस्।
ओभर भयो सर, ओभर भयो।
कसरी ओभर भयो भन्नुहोस् त? प्रोडक्सन युनिट के छ?
45।
नर्मल क्यापासिटी भन्दा बढी छ नि त। नर्मल क्यापासिटी 4000 हुन्छ क्या, यसले केही भने छैन, त्यही 4000 नै हुन्छ नर्मल क्यापासिटी है।
हजुर हजुर।
अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई पनि कहाँ नै राख्नु पर्यो? माथि नै राख्नु पर्यो अघिको जस्तै है।
हजुर।
सकिन्छ, नसकेपछि म भोलि भनिदिउँला, आज गरिहाल्नुहुन्छ यत्रो भनेर नगरे त। ल आजलाई यति है त। अनि हामी लास्ट क्लास गर्छौँ भोलि।
हजुर हस् सर।
लास्ट क्लास चाहिँ हामी उसको गर्छौँ है। हुन त्यो च्याप्टर नपढ्दा नि हुन्छ तपाईँहरूले, किनकि अब त्यहाँबाट खासै त्यो जाँचमा फिक्स आउने भन्ने छैन क्या।